स्वागत छ हजुरलाई हाम्रो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, हामी सन्चै हुनुहुन्छ होला, हामी पनि ठिकै फाइन छौँ। गुड मर्निङ। बिहानको नास्ता खाइसक्नुभयो यहाँले, हर्लिक्स र बुटेको भात। हेर न मुख कस्तो गराउनु भयो खाएर, तेल अलिकति बढी भएछ क्या। यो भुसुना आँखामा परेर हैरान। माखा माखा पनि पर्छ अरे फेरि ऊ। माखा के गरौँ त? हाम्रो आन्टीले कटहर दिनुमा आहा कस्तो राम्रो। अरे रुख चाहिँ चढ्न सक्छ भन्नुहुन्छ त यी कोही त्यो असिनाले असिनाले। सस्तै हो नि त आन्टी, यी तलबाट छन्, रुखै चढ्नुपर्छ। ए माथि गएर ठुला झार्ने।
अब जुन झार लैजाऊ।
ल त के झार्ने त, के काट्ने त?
तिमी लैजाऊ, तिमी अहिले आउला, कहिले आउला नि, अहिले आउँछ, भोलि बिहान आउँछ नि, कहिले आउँछ थाहा छैन।
अँ हँसिदिनु न त, काट्छु।
हँसी त्यति छैन र पराठमा।
होइन त्यो।
हँसिन।
कटहर खानु लाग्यो, तर यो अरू कटहर भन्दा पनि ज्यादा चोप लाग्यो क्या मलाई। बहुत ज्यादा चोपै चोप छ यो, यस्तो चोप तेल लगाएको लगाइ गरेको छ, त्यही पनि चोपै चोप चोपै चोप निस्केको छ। हाम्रो घर जाँदाखेरि सबलाई कटहर मनपर्छ भन्छन् कि मासुभन्दा पनि मिठो हुन्छ यो कटहर पकाउन जानेपछि है, किनकि यसमा मसला चाहिन्छ, तेल ज्यादा चाहिन्छ, सब कुछ भयो भने चाहिँ मिठो हुन्छ, नत्र भए हुँदैन।
पानी नहाले हुन्छ।
पानी नहाले हुन्छ, ग्रेभी टाइपको हुन्छ भन्नु न।
त्यही त।
त्यही भन्न खोजेँ भन्नु। अब त एककरै झोल हालिदिनु विचार गरेको छु त मैले, कि प्रेसर सिटी लगाएर।
तपाईँले त खानु लाएर एककरै झोल खाइसक्नु दिउँसो अहिले।
तपाईँले खान्न? हेरौँला मैले कति बनाउनु रहेछ नि, खानु रहेछ कि नै, अनि लास्टमा कराई सकिन्छ कि नै त्यो पनि देखाउँछु है, हुन्छ? तपाईँले खानुला भन्नुभयो, हेर्नु ला सबभन्दा ज्यादा फेरि यहाँले खानुहुन्छ थाहा कि नै?
खाए।
कटहर खानुहुन्न?
खाए।
किन खानुहुन्न?
सबभन्दा थोरै हालिदिनुहुन्छ होला।
मैले बाँड्छु, मम्मीले बाँड्नुहुन्छ नि। हालिदिनुहुन्छ।
त्यसो भए त बराबरै त हालिदिनु नि।
ल भन्नु, यति भन्नु, कटहर मनपर्छ कि नै त्यो भन्नु पहिला।
राम्रो लाग्छ।
अनि फेरि अनि ज्यादा खानु भएन त? तर यसमा चाहिँ ज्यादा चोप रहेछ, मामीले लिएर आएको कटहर भएर हो क्या भन्ने।
कसको?
त्यो सिक्न कान्छी लोटियो।
राम्रो।
यस्तो छ ढङ्ग, तर राम्रो चाहिँ राम्रो छ कि मिठो पनि छ। एकचोटि हामीले खाएको पोहोर खाएको, अहिले पनि दिनुभएको छ, तर चोप ज्यादा छ कि यसमा।
एउटा मात्र दियो नि त।
हँ?
एउटा मात्र दियो नि त।
एउटा मात्रै हो, 12वटा दिने त अनि।
तिनीहरूको त कटहरै राम्रो हुन्न ए।
राम्रो छ।
पाक्दै पाक्दिनँ।
यता साइडको राम्रो छैन कि उता साइडको कटहर राम्रो छ कि।
कताको?
उता घर हुनेको।
त्यहाँको ध्यान यो घरतिरको।
त्यहाँ।
ए।
यहाँ एकचोटि दिएको अघि नै हो, अहिले चाहिँ मैले भिडियो बनाइदिएको कि। त्यही ब्रुसले दिएको त सोमलाई उठ्यो, कति ठुलो भएको थियो अघि चाहिँ, अहिले सानो भएको छ। कस्तो सता हो त, एक झापड कसले पिटेको सानो हो र, एक झापड दिएको यस्तो भएछ। ब्रुसले झ्याम दिएको, उल्टे ब्रुसले यस्तो भएछ क्या, त्यो दाँत घोट्ने ब्रुस हुँदैन, त्यही ब्रुसले सोमलाई उठेछ अघि हो। रोएर आँखा जिद्दी गरेर उहाँ ढोकामा यस्तै टाउकोमा चोट लागेको पछाडि अनि यस्तो रिस उठ्यो मलाई। हेर न मलाई यहाँ कोतरेर कस्तो गराइराखेको मान्छे, यस्तै एक झापड दिएको 5वटा औँला दाम बसेछ चाकमा। जो मान्छे हिँड्ने पनि जान चाहियो के मान्छेलाई। यसलाई चाहिँ रिसले यहाँ कस्तो गराइराख्यो। भन्छु कि नसताउ सानो, नसताउ नसताउ भनेर, होइन अर्कै सताउनु चाहियो अरे। हेर न आँखा मुख कस्तो सुन्ना रोइ रोइ यस्तो सोच्दै रुँदै गरेर न आँखाबाट आँसु झार्दै। के भयो, के भयो? नबोलेको हेर्न। के भयो सानो मुटु मुटु?
के भयो? बोल्दैन? बोल्दैन? हँ? ऊ लोइन लोइन रोयो। के भयो? अहिले के यो सुतेको मैले कपडा सपडा छराइदिएको नि त गर्मीले। अनि मैले यसलाई अघि कुटेको हो नि त, कस्तो नमजा लागिरहेको भनेको मलाई। कुट्नेवाला कुटी गयो, मलाई रिस उठ्यो, रिस उठ्यो, आफ्नो कन्ट्रोल गर्न सक्दैन। म भन्छु जा त चकचक नगर, जा त चकचक नगर, जा त। अनि चकचक गऱ्यो भने कि त लोड्छ कि त चोट लगाउँछ कि मान्छेलाई। अनि मलाई रिस उठ्छ, जति आफूले केही नगर्यो झन् उल्टो चोट लगाएर आउने भनेर पिटिदिन्छु क्या। अनि पिट्दै यही हातले पिटेको हो मैले पिट्न पनि, अहिले यही हात काटेर फाल्नु कि जस्तो रिस उठिरहेको के आफूले आफूलाई देखेर। किनकि त बच्चा हो नि त, केही थाहा पाउँदैन नि त, अनि मैले कन्ट्रोल गर्ने हो नि त। अनि म नै यस्तो छु, रिसको भारी रिस उठ्छ। अनि कस्तो इमोसन भइरहेको, रुन मन लागिरहेको, किन कुटेको होला बिचरालाई भन्ने फिल लागिरहेको के, कस्तो नमजा लागिरहेको। कति चकचक गर्छ, कति चकचक गर्छ, जो जता गयो त्यतै जान खोज्ने रे, जसले जे खायो त्यही खान खोज्ने रे, जे गर्यो अरूले त्यही गर्छ के मान्छेले। अनि यस्तो घाम गरेको बाहिर यस्तो घाम छ, यो घाममा चाहिँ जान खोजेको के। अनि नजा बाबु नजा नजा भनिरहेको थिएँ, अनि मान्दै मानेन, अनि कुटिदिएको मैले। अहिले रुन मन लाग्यो किन कुटेको होला भनेर। अनि ऊ चाहिँ रुँदै सुतेको हो नि त, कसरी सुतेको हो, रुँदै सुतेको के, आँखामा आँसु ल्याएर। कति क्युट छ मेरो बच्चा। अनि मलाई कस्तो अहिले चाहिँ आफूलाई रुन मन लागिरहेको, मैले किन कुट्यो होला भनेर। जति केयर गर्छु, जति राम्रो गर्छु, उति उसले मलाई सताउँछ के। कस्तो कस्तो चिचाइ रुन मन लाग्यो, किन कुट्यो भनेर। आजकल म ज्यादा नै हात छोड्ने भएछ क्या, ज्यादा नै कुट्ने भएछ क्या मैले उसलाई। यस्तो अरूलाई कसैलाई केही गर्न सक्दिनँ, अरूको रिस पनि उसलाई थुपार्छु, अरूले केही भन्यो भने नि उसलाई थर्काउँछु, उसलाई गाली गर्छु, उसलाई कुट्छु। बिचरा उसले केही नै थाहा पाउँदैन। अनि मान्छेहरूले भन्छन् कि मलाई, त्यहाँ भित्रेकोदेखि चाहिँ त्यो घरमा शान्ति आएन भन्छ कसैले, कसैले के भन्छ, पहिला घरमा कस्तो थियो अहिले घरमा कस्तो भइरहेको छ, अनि आफ्नो यस्तोले यस्तो गर्छ उस्तो उस्तो भनेको सुनिन्छ नि त अरूले भनेको। अनि यस्तो लाग्छ, रिस उठ्छ, कसैलाई केही भन्न सकिँदैन। अनि फेरि उसलाई कुटिदिन्छु, उसलाई गाली गरिदिन्छु। अनि यस्तो यस्तो लाग्छ कि कतिखेर त छ्या मेरो जिन्दगी नै बेकार रहेछ, अरूको रिस पनि उसलाई थुपार्ने हो त, उसलाई कुट्ने हो त भन्नेवाला फिल लाग्छ क्या। अनि मैले हिजो बुढालाई भन्नु कि कस्तो टेन्सन लागेको हो, यस्तो भएको हो उस्तो भएको हो भने म्यासेजमा है। अनि रोएको स्टिकर पठाएको थिएँ कि, अनि भन्नुभयो के भएको हो भन्न भन्, किन रोएको किन रोएको भनिरहेको थिएँ। अनि सोचेँ फेरि त्यसलाई के टेन्सन दिनु, काम गरी गरी आउनुभएको हो नि, राति 10 बजी आउनुभएको थियो यहाँदेखि। अनि त्यसलाई भन्यो भने टेन्सन हुन्छ। म आजकल पहिला जस्तो टेन्सन त गर्दिनँ कि, तर कतिखेर कतिखेर चाहिँ टेन्सन लाग्छ। अब पहिला जस्तो टेन्सन गरेर बस्दिनँ, किनकि पहिला यति धेरै टेन्सन लाग्थ्यो, यति धेरै टेन्सन लाग्थ्यो। यो बच्चालाई मैले के गरौँला, मेरो भविष्य कता जाँदैछ, भोलिको दिनहरू के होला, कसरी ह्यान्डल गरौँला भन्नेवाला टेन्सन हुन्थ्यो कि पहिला चाहिँ। अब चाहिँ के लाग्छ, अब सहारा दिने मान्छे नि कोही छैन, सपोर्ट गर्ने मान्छे नि कोही छैन। पहिला त मामा हुनुहुन्थ्यो, सपोर्ट गर्नुहुन्थ्यो, अलिकति केही भयो भने नि यस्तो भयो भन्नुहुन्थ्यो। अब त कोही छैन, त्यही भएर के को टेन्सन गर्ने भन्नेवाला फिल लाग्छ कि मलाई। अनि पहिला जस्तो धेरै टेन्सन गरेर पनि बस्दिनँ, कोही नि छैन, टेन्सन गरेर पनि केही फाइदा छैन। जे भयो नि छोरा हो, म ह्यान्डल गरिहाल्छु, हेर्न सकिहाल्छु भन्नेवाला लाग्छ कि। अनि पहिला पहिला अलिकति केही भयो भने नि कोही गएर त बस्छु म भनेर रोई चिच्याइ गरेर जस्तो गर्थेँ। अब त कोही जाने पनि छैन, कोही जाँदा पनि जाँदिनँ, कोहीसँग बोल्दा नि बोल्दिनँ भन्नेवाला फिल लाग्दो रहेछ क्या। तर मलाई थाहा मान्छेले भिडियो हेर्नुहुन्छ। अनि अस्ति बाबु बिरामी भएको भनेर भिडियो हालेको थिएँ क्या। अनि कति छिटो कल गरेर सोध्नु भएको थियो के भयो, पत्ती पानी गरिदियो, अनि सुतीको कपडा लिएर चिसो पानीले टाउकोमा राखिदियो, यताउति गरिदियो, फेरिदिइराख पानी भन्नुभएको थियो क्या। अनि कस्तो खुसी खुसी पनि लाग्यो अनि दुःख पनि लाग्यो कि। यही कुरा चाहिँ पहिला मामाले भन्नुहुन्थ्यो नि त, अलिकति केही भयो भन्यो भने यस्तो गर उस्तो गर भनेर दिनमा 5-6 चोटि फोन गरेर सोध्नुहुन्थ्यो कि पहिला भर्खर बाबु जन्मिँदाखेरि। अनि अस्ति चाहिँ भाइजूले फोन गरेर भन्नुभयो, कस्तो कस्तो खुसीवाला फिल पनि लाग्यो, दुःखवाला फिल पनि लाग्यो क्या। पहिला यही ठाउँमा मामाले सोध्नुहुन्थ्यो, अब सोध्ने मान्छे नि रहेनछ मेरो त भन्नेवाला फिल पनि लाग्यो कि। अनि मान्छेहरूले मेरो हरेक गल्तीहरू मात्रै देख्छन् कि मैले गरेको राम्रो कुराहरू कसैले देख्दैन, नराम्रो कुराहरू मात्रै देख्छ नि त कैयौँ मान्छेहरूले। अनि दुःख पोख्नु पनि कसलाई पोख्न जानु, कसलाई के भन्नु, कोही नि होइन दुःख पोख्नलाई पनि, सबै बल्ला खेस त्यस्तै हुन्छ अनि भन्नेवाला मात्रै हो नि त। अनि त्यही भएर उसलाई कुट्छु, अनि कुटेर फेरि सम्झिन्छु मै त उसको पनि किन कुट्यो होला, अरूको रिसले उसलाई कुटेर के हुन्छ, यति सानो बच्चालाई कुटेर के हुन्छ भन्नेवाला लाग्छ क्या। यस्तो दिमाग नभएको मान्छे छु नि म, एडा छु कि एडा, खोइ दिमागै होइन मेरो। दिमाग भएको भए त राम्रो शिक्षा दिन्थ्यो होला नि त्यसलाई, यसरी कुट्दैन थियो होला मैले। मेरो बुढाले कति सम्झाउनुहुन्छ त्यो बच्चालाई किन कुट्छिस्, किन त्यस्तो गर्छिस् भनेर। किन कुट्छु होला मैले, अहिले म पछुताइरहेको छु, बिचरा रुँदै सुत्यो भनेर। यस्तो नमजा लाग्यो नि अहिले, के भन्नु र। तर कसरी सुतेको हो, मैले सोमलाई उठाइदिएको कुटेर। देख छोराले टोक्दैन यस्तो यस्तो छोरा कसको छ, सुतेको उठेर टोक्दियो भने मेरो हातै ख्याप घाँस हालेर। म सुतेको थिएँ, अब उठेर उहाँ गरेर टोकिदिएको। कसको छोराले यस्तो यस्तो गर्छ? आफू कति छिटो सुतेको, मैले सब काम भ्याएर सुतेको भर्खर उठेर हेर न, यस्तो बानी यसको बिग्रेको छ यिनको। मन टोकिदिने, मन टोकिदियो, यहाँ किन टोक्यो? यहाँ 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 किन टोकेको? किन टोकेको भन? मुवा गरिदियो पहिला, टोक्यो त मुवा गरिदियो फेरि। गरिदियो त, गरिदियो त। खोलादेखि पानी भरेर, जरुवादेखि पानी भरेर पर्यो आज हामीलाई। धाराको ट्याङ्की नै खाली भएर ट्याङ्कीमा पानी छैन। मम्मीले फिनी रोटी अझै राख्नु भएको रहेछ कि बिहेको फिनी रोटी। मान्छे हेर्छु कति अनि खोलामा। अहिले त अँध्यारो भइसक्यो त, रात परिसक्यो। मेरो फोन पनि राम्रोसँग देखाइदिएन। ए कति धेरै खानु, मेरो फोन किन राम्रोसँग देखाएन, म पुज्छु है एकछिन है। होइन अँध्यारो भएर पनि होला, यता यता क्लियर देखा है, यस्तो गर्दाखेरि अँध्यारो देखाउँछ। ओके गाइस, पानी बोकेर सक्यो, अब फेरि बिर्सेछु कि मैले भासेर खानुपर्छ भन्ने। आजको भिडियो चाहिँ यही अन्त्य गर्न चाहेँ। सबैजनालाई लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छे सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.